रसुवाको भोटेकोशीमा आएको बाढीका कारण देशभरि नै अहिले तनावको अवस्था छ। तर नारायणी किनारमा भने यो बाढी एकछिन एक साइड थामिए जस्तो भएपछि अहिलेको अवस्था हेर्नुहोस्। उतापट्टि साइडमा चाहिँ बाढी नै देखिरहेछ, यतापट्टि साइडमा माछा मार्ने काम भइरहेको छ।
बिचरा यहाँनिर यस्तो बाख्रा यहाँनिर छ। अनि दाइले फेरि ऊ त्यहाँनिर अर्को निकाल्नु भयो, सानो सानो माछा आयो, माछा। यहाँ भुइँमा टक्क माछा आइपुग्यो। खै दाइ देखाइदिनु त एकचोटि। हो यो माछा आयो। बाल्टी भर्नुभयो उताको दाइले।
ढिलो पानी भयो, सास फेर्न छेउछेउतिर आउँछ। पारी के हो?
उयो उता हेर न, म त बगेर आएको भनेको।
समातेर बस्ने। होइन, उता तलसम्म पुऱ्यायो भने तान्ने क्या रहेछ। पारी पनि धेरै माछा सानो पनि निस्क्यो होला, ऊ कागहरूले खान्छ झन्डै खाएर।
कागले खान सक्दैन, खायो भने बकुल्लाले खान्छ।
होइन, धेरै मरेर नै आइरहेको कि।
मरेर आएकोले खान्छ।
माछा समात्न डराएको थिएँ।
माछा मात्र बिचरा त्यो भैँसीहरू मरेको थियो यार, भैँसीहरू के भन्छ हेर न, त्यहाँ मैले पठाइदिएँ।
ल फुस्क्यो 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 फुस्क्यो
फुस्क्यो फुस्क्यो गरेछ माछा।
उस भएको भए झुल्ने के
त्यो माछा त्यता निस्किन्छ अब हेर।
ऊ त्यहाँनिर पुग्यो, ऊ त्यहाँ ऊ।
ओइ।